लौ, सोह्र श्राद्ध नि सुरु भएछ, दसैँ पनि आउनै लाग्यो। बाको श्राद्ध नि गर्नु पर्यो चुर्लुम्म पारेर, फेरि पितृ रिसाउलान्। मनिष कहाँ गएछ? ए मनिष, मनिष, ए मनिष,
हजुरबा किन बोलाउनु भएको?
हजुरबाको श्राद्ध गर्नु पर्यो, जा माथि पण्डितलाई बोलाएर आइज भोलिको लागि।
ए जान्न म, फोन गरेर भने भइगयो नि त्यति जाको कुरा नि।
बोलाए ढङ्ग हेर्न, फोन गर्नलाई नम्बर हुनु परेन, बाउले ओराउँदा जान्न भन्छ, खुरुक्क जा
बाइक किनिदिनु भन्दा चाहिँ किनिदिने होइन, काम पर्दा चाहिँ यहाँ जा उहाँ जा भनेर अराएको छ।
भनेको मानिस भने दसैँसम्म विचार गर्नुला, नत्र त उही हो चुर्लुम्म पारेर।
ल ल पक्का किनिदिनुहुन्छ नि, जहिले ब्ल्याकमेल मात्रै गरेको छ बुढा।
के गर्छस् त केटा, राजनीति भनेको यही हो। नमस्कार हजुर, सही साहब कता हुनुहुन्छ?
नमस्कार। सही साहब अहिले बाहिर जानुभएको छ, के काम थियो र वडा अध्यक्षज्यू?
सानो सल्लाह गर्नु थियो, सही साहब आउनु भएपछि मेरो घरतिर पठाइदिनु ल।
हुन्छ वडा अध्यक्षज्यू।
हस्।
जय नेपाल सर।
जय नेपाल।
हजुर वडा अध्यक्षज्यू हजुरलाई भेट्न आउनुभएको थियो, बेलुका उहाँको घरमा पाल्न भन्नुभएको छ।
हुन्छ, म नजिकै छु, म भेटेर आउँछु।
ए हस्।
बस केटाहरू, म एकछिन दिमाग खेलाउँछु। केटा हो आयो।
होइन के आयो?
ए त्यस्तो भनेको होइन क्या यार। हेर केटा हो, मसँग पैसा कमाउने एउटा मास्टर प्लान छ।
सुनौ न त, के हो तेरो मास्टर प्लान?
मास्टर प्लान होइन क्या, मास्टर प्लान, मास्टर प्लान होइन। सङ्गत पनि कस्तो कुकुरहरूसँग गर्न पुगेछ भने।
सङ्गतको कुरा छोड, प्लान के हो त्यो भन।
कुरो के भने यतिखेर सोह्र श्राद्ध चलिरहेछ।
होइन, के भन्न खोजेको? सोह्र श्राद्ध चलिरहेछ भन्दैमा के जिउँदै भएको श्राद्ध गर्नु त?
साले पुरा कुरा त सुन। वास्तवमा के हो भने अहिले गाउँभरि सोह्र श्राद्ध चलिरहेछ, पण्डितहरूलाई भाडामा ल्याएर श्राद्ध गर्न लगाउने अनि उनीहरूको आएको तलब चाहिँ हामी तिनजना मिलेर बाँड्ने।
माने यार तेरो कुरालाई, अनि यहीँ बसेर हुन्छ त, जाउँ पण्डित खोज्नलाई।
जाउँ न त।
होइन, के हो कुरो यो? डोली र सोली अनि पण्डित।
अरे यार सम्झान यसलाई।
आहा उत्तम, अति उत्तम। आहा कति राम्रो जवानी, कति राम्रो भाग्य, म प्रसन्न भएँ कन्या।
ए छोड्नुहोस्, राम्री केटी त देख्नै नहुने। हामी तपाईँ कहाँ भविष्यवाणी देखाउन आएका होइनौँ। यस्ताको भविष्यवाणी कसले पत्याउने र?
तब अर्को कुरा नसुन्नुहोस् बुबा, मेरो हात हेर्नुहोस्।
चुप लाग, भोलि घरमा श्राद्ध गर्ने रे, बाले बोलाउनु भएको छ तपाईँलाई।
उत्तम, अति उत्तम कन्या, अवश्य आउँछु कन्या।
5 पाउन्ड भोलि हाम्रोमा श्राद्ध गर्न जानुपर्छ है।
भोलि तेरोमा होइन मेरोमा जानुहुन्छ।
हामीले पहिले नै कुरा मिलाइसकेको छौँ है गुरुबा। बानी भयो।
अरू मलाई थाहा छैन, भोलि पण्डित मेरैमा जान्छ श्राद्ध गर्न।
न्यु नखोज है, पहिले मैले भनेको।
पहिला भने या पछि भन्, मलाई के बा हो? पण्डित मेरैमा जानुहुन्छ, सकिगयो नि।
वडा अध्यक्षको छोरो हुँ भनेर मनपरी गर्न खोज्या तैँले?
ए चुप लाग तिमीहरू, म समय मिलाएर दुईजनाकोमा आइहाल्छु नि।
मलाई यो सम्झनेको र पण्डितको बोलीको विश्वासै लागेको छैन केटा हो। यो पण्डितलाई आजै उठाउनुपर्छ।
होइन केटा हो, नगर न, म बिरामी छु के।
खासी।
के जिस्किरा फटा मान्छे, कुराले मात्रै ठिक्क गर्न आउँछ है, भनेको कुरा चाहिँ कहिले पुरा गर्ने होइन।
छोरी, ए छोरी,
ल ल बा आउनुभयो, म पछि फोन गर्छु है।
कहाँ गएछ छोरी?
किन बा?
यो खसी लगेर बाँध्यो त।
ए आफै लगेर बाँधिदिनु सक्दिनँ म।
बाँध्यो भने चाहिँ बाँध्दैन, बाउसँग के ठुल्ठुला कुरा गरिरहेको?
खैदिनँ बा। तपाईँ त खसी त राम्रै लिएर आउनु भएको छ त, भङ भङ गर्ने।
के भन्छ यो खसीले नि हाङुङ गर्छ त, कुकुरले पो गर्छ त।
तपाईँले कुकुर नै लिएर आउनु भएको छ त।
तेरो आँखा कमजोर भयो जस्तो, 20-20 हजार तिरेर खसी ल्याएछ त कुकुर भन्छस्।
अब मैले भनेको नपत्याउनु भएको भए तपाईँ आफै हेर्नु क्या।
होइन, बाटोमा आउँदाखेरि त मैले खसी नै लिएर आएको हो, कहाँ आएर यो कुकुर बद्ल्यो बद्ल्यो।
बा यसपालिको दसैँमा नि खसी सम्झेर यसरी काटौँ न त।
चुप लाग, बोट त जान्ने हुने होइन।
हस् बा, बा गाउँमा सानो सन्देश पुऱ्याएर आउँछु ल।
नमस्कार पण्डितजी।
नमस्कार नमस्कार।
साँच्चै सुन्नुहोस् न, तपाईँलाई काम अनि दाम दिन चाहन्छौँ हामी।
होइन, कस्तो खालको काम हो क्यारे?
चोर्ने, ढाँट्ने, मार्ने, किटी निकाल्ने काम त्यस्तो केही होइन, तपाईँले जानेको काम गर्ने हो।
राम राम राम, मैले त यही पूजाआजा मात्र गर्न जानेको छु क्यारे।
तपाईँले गर्ने भनेको नै पूजाआजा नै हो। हामी तपाईँलाई 15,000 रुपियाँ दिन्छौँ, के छ विचार?
होइन, पैसा चाहिँ कहाँबाट ल्याएर दिने?
ए चुप लाग, त कुरो नै बुझ्दैनस्।
मलाई 15,000 आउँछ भने म तयार छु।
ल ठिक छ, तपाईँले कामको टेन्सन भएन। भोलि गाउँमा कसको घरमा बिहे छ, कसको घरमा पूजा छ या श्राद्ध छ,
त्यो त हामी खोज्छौँ।
तपाईँ हामीले भनेको ठाउँमा जाने, पूजाआजा गर्ने अनि फर्किने हो।
दक्षिणा हामी उठाउँछौँ र महिना पुगेपछि तपाईँले 15,000 दिन्छौँ।
ल मन्जुर छ होइन? त्यसो भए भोलि भेट हुन्छ हाम्रो।
तपाईँहरूलाई मैले यहाँ किन बोलायो भनेदेखि दसैँ आउन लागिरहेछ, चाडपर्वमा धेरै अप्रिय घटनाहरू घटिरहेछन्, त्यसको लागि तपाईँहरूले सुरक्षा व्यवस्था अलिक कडा बनाउनु पर्यो।
त्यसको लागि तपाईँ ढुक्क हुनुहोस् अध्यक्षज्यू, हाम्रो सुरक्षा व्यवस्थापन ढिलो आउँछ तर कडा आउँछ। एचआइभीलाई कन्डमले रोकेर जस्तै ठ्याम्मै पारिदिन्छ, तपाईँ धन्नै नमान्नु न।
ड्युटी हाम्रो तिल पाँडे हो र कडाइ हुन्छ।
चुप लाग्नुहोस् तपाईँहरू, कहाँको कुरालाई कहाँ ल्याएर जोड्नुहुन्छ चुल्लुमा पारेर।
होइन, यो बाहुन कति चलपटिन्छ आज?
यहाँ धोक्रो रहेछ, यो बाहुन धेरै चल्यो, यो बाहुनलाई यही धोक्रोमा हालेर लगाउँ।
हालो हालो केटा, थाप थाप लिएर हिँड केटा, लिएर हिँड। बा, यो पण्डितलाई कहाँ राखौँ? मैले त भोलि सराते गरेर बेला कहाँ खोज्न जानु भने आजै बोरामा हालेर ल्याइदिएको।
सुरक्षा व्यवस्थापन त यहीँ घरबाट सुरु गर्नुपर्छ अध्यक्षज्यू।
होइन, हिजो खाएको ढेँडोले लास्टै पेट गडबडी गर्यो क्या हो। बल्ल अलि सन्चो भयो। भान्जी, ए भान्जी, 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 ए भान्जी, भान्जी।
ए मामा पो, यो मामा त फुस्क्यो कि क्या हो? भान्जी भन्दै पादेर सुनाउनुहुन्छ।
ए चुप लाग, हिजो तिमीहरूले ढेँडो राम्रोसित पकाएन रहेछौ, आज पेट गडबडी भएर गाह्रो भइरहेछ।
कति न दिदीले मलाई नै पकाउन लाउने हो।
ए हरिगङ्गाल, बर्बादै गरे नि।
कान्छी, ओए कान्छी,
होइन, कसलाई खोज्नु भएको? बिहान बिहान कान्छी कान्छी भनेर कराउनै आउँदै हुनुहुन्छ त।
ए भान्जी पो भुन्टी खै त?
ती त बिहानै गाउँतिर जानु भइसक्यो। उफ, कस्तो रक्सी गनायो
नरिसाउनु भान्जी, यति राम्री मान्छे रिसाएको सुहाउँदैन क्या। बरु छ भने एक गिलास देऊ न।
बिचरा, मेरो मामालाई ढिँडोले साह्रै खराब गरेछ।
ए भान्जी, अनि यो के को आवाज हो? गीतदेखि नै कराइरहेछ।
उफ, तपाईँ पनि सुन्नु भएन पादेको?
ओ निशा, नबजाउनु मेरो यो दिलको बाजा। हृदयभित्र रहेको सारङ्गीको तारहरू धेरै नरेटन, बरु बन्छौ भने तिमी दुलही म दुलहा राजा।
अँ बनाउला नि राजा, हेर्दै गाईको अनुहार परेको गोरु जस्तो छ, राजा न बाजाको कुरा गर्छ।
हुन त कुकुरलाई घिउ पच्दैन भने सुने हो, आखिर यिनलाई पनि मेरो माया पच्दैन क्यारे।
यस्तै कुरा गर्दै गइस् भने तेरो दिलको बाजा चाहिँ होइन, चप्पलले गाला चाहिँ बजाइदिउँला।
बेलैमा सोच है, म जस्तै ह्यान्डसम केटा पाउनलाई गाह्रो छ नि।
देखिहाल्यो नि हजुर त कति ह्यान्डसम। साथीहरूको ग्रुप छोडेर यहाँ आइपुग्नु भएछ है, ठ्याक्कै पशुपतिको बाँदर।
साँच्चै मन कस्तो कस्तो बनाउँछ, कहिले बर्सात त कहिले बादल बनाउँछ। यो मायामा अचम्मको शक्ति छ, सधैँ मान्छेलाई पनि घायल बनाउँछ। ठुक्क मेरो जिन्दगी। हुन त यिनले के देखाएको छ र? गाईको अनुहार परेको गोरु र पशुपतिको बाँदर। अलिकति यता आउनु त।